कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइने तिहार अर्थात् यमपञ्चकको महत्वपूर्ण दिनको रूपमा चिनिन्छ। भाइटीकालाई दाजुभाइसँग भेटघाट हुने, बिग्रेको सम्बन्ध सुधार गरी अझ दिगो बनाउने माध्यमका रूपमा पनि लिइन्छ। भाइटीका लगाउँदा दुबो र तेलले छेक्नु, ओखर फुटाउनु र मखमली माला लगाइदिनुको महत्व छुट्टै छ। पौराणिक कथासँग भाइटीका जोडिएको छ। परापूर्वकालमा मृत्युका राजा यमराज बहिनी यमुनालाई भेट्न यमलोकबाट पृथ्वीमा लामो समय आएका थिएनन्। त्यसैले यमुनाले निम्ता दिएर दाजुलाई बोलाएको र त्यो बेलामा यमपञ्चक परेको थियो। यमराज यमपञ्चक भर यमुनाको घरमा बसेको किंवदन्ती छ। भाइटीकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएदेखि भाइटीका सुरु भएको विश्वास गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई अघिल्लै दिन भाइटीकाको निम्ता दिने चलन छ। दाजुभाइको मंगलको कामना गर्दै ढोकामा फोडिने ओखरले बाधा अड्चन हट्ने र कालले समेत लाँदैन भन्ने जनविश्वास रहिआएको छ। दाजुभाइलाई लगाइदिने मखमली सयपत्री तथा दुबोको मालाले मखमली जस्तै कहिल्यै नओइलाउने, सयपत्रीको रङ जस्तो कहिल्यै उडेर नजाने र दुबो जस्तै सधैँ मौलाइरहने विश्वास गरिन्छ। त्यसैगरी निधारमा लगाइदिने सप्तरंगी टीकाको सेतो रङ शान्ति, रातो रङ मंगल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगिताको प्रतीक मानिन्छ। दाजुभाइ प्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिने भएकोले नेपाली समाजमा भाइटीकाको बेग्लै महत्व देख्न सकिन्छ।